सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबै मण्डलीलाई येशू ख्रीष्टको नाममा जय मसीह। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु, उहाँले मलाई यो सुन्दर अवसर दिनुभएको छ परमेश्वरको जीवित वचन बोल्नुको लागि। अनि म मण्डली परिवारलाई स्वागत गर्न चाहन्छु। अनि आजको यो वचनलाई सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, धन्यवाद तपाईँलाई यीशुको नाममा। तपाईँ जीवित परमेश्वर जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउने परमेश्वर पिता, धन्यवाद चढाउँदछु प्रभु। म प्रार्थना गर्दछु परमेश्वर पिता, आजको यो वचनको समयमा हामी आएका छौँ। पवित्र आत्मा, तपाईँको यो वचनद्वारा हामी मण्डलीसँग म बोल्ने स्वयं अनि सुन्ने र हरेकसँग तपाईँ बातचित गर्नुहोस्। परमेश्वर पिता, तपाईँको वचनलाई बुझ्ने सामर्थ्य शक्ति दिनुहोस्। पवित्र आत्मा, हरेकको त्यो हृदयको आँखाहरूलाई खोलिदिनुहोस् ताकि तपाईँको वचनलाई स्पष्टसँग बुझ्न सकौँ प्रभु। धन्यवाद दिँदै सबै कुरो तपाईँको हातमा राख्दै विनय प्रार्थना माग्छु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ है, आजको वचन चाहिँ सधैँ चाहिँ मैले अरू धेरै विषयहरू राखेको थिएँ, तर त्यो विषयहरूमध्ये पनि परमेश्वरले मलाई आज बेग्लै विषय दिनुभएको छ अनि त्यो विषयहरूबाट म तपाईँहरूसँग बोल्नेछु। आजको वचनको शीर्षक चाहिँ यस्तो लिएर आएको छ है, God says I am with you. परमेश्वर अथवा परमप्रभु भन्नुहुन्छ म तेरो अथवा म तिम्रो साथमा छु। अनि जब यो परमेश्वर यो शीर्षकलाई बनाइरहेको थिएँ, म परमेश्वरको प्रतिज्ञाहरूलाई, उहाँले जति पनि बाइबलमा बोल्नुभएको प्रतिज्ञाहरू, जति पनि उहाँले भन्नुभएको कुराहरूलाई म याद गरिरहेको थिएँ। जब जब हामी परमेश्वरले बोल्नुभएको कुराहरू, उहाँले गर्नुभएको कार्यहरूलाई हामी मनन गर्छौँ अनि याद गर्छौँ अनि हाम्रो मुखले त्यो कुरोहरू बोल्न थाल्दछौँ, हामीमा सामर्थ आउने काम गर्दछ। त्यसै गरी मैले यो शीर्षक है, God says I am with you, परमप्रभु अथवा परमेश्वर भन्नुहुन्छ म तेरो साथमा छु, म तिम्रो साथमा छु। यहाँनिर जब यो वचनको शीर्षक म लिएर आएको छु अनि यो शीर्षकमा चाहिँ तपाईँहरूसँग म खण्डहरू, बाइबलबाट खण्डहरू हेर्नेछु। अनि न्यायकर्ताको पुस्तक 6 अध्यायबाट मलाई लाग्छ केही समय अगाडि, धेरै समय अगाडि मैले केही कुरो यो न्यायकर्ता 6 अध्यायबाट तपाईँहरू मण्डलीसँग बातचित गरेको थिएँ। तर जब आज यो वचनको लागि म यो वचनलाई अध्ययन गरिरहेको थिएँ, पढिरहेको थिएँ, फेरि परमप्रभुले मलाई यो हप्ताभरि चाहिँ बेग्लै कुराहरू उहाँको वचनद्वारा दिनुभएको छ। अनि जब न्यायकर्ताको पुस्तकमा पढ्छ, परमेश्वरले एउटा साधारण मान्छेलाई, एउटा साधारण व्यक्तिलाई उहाँको कार्यको निम्ति कसरी तयार गर्नुभयो त्यो कुरोहरू हामी यहाँ पाउने गर्दछौँ। अनि जति जति हामी यो जब न्याय तपाईँले ध्यान लगाएर घरमा चाहिँ यो न्यायकर्ताको 6 अध्याय जम्मै अध्ययन गर्नुभयो भने तपाईँलाई पनि पवित्र आत्माले बेग्लै कुराहरू, नयाँ नयाँ प्रेरणाको कुराहरू दिनुहुन्छ। अनि म पास्टर बिनालाई पनि धेरै धन्यवाद मलाई यो वचनको मौका दिनुभएको लागि अनि यो सुन्दर अवसरको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यो जब हामी न्यायकर्ता 6 अध्यायमा हामी जब 6 अध्यायको 1देखि हामी सरर पढ्दै हामी 24सम्म हेर्नेछौँ। जम्मै त म तपाईँहरूलाई पढिराख्दिनँ, केही खण्डहरू यहाँबाट म तपाईँहरूसँग बातचित गर्नेछु। जब न्यायकर्ता 6 अध्यायको 1देखि हामी पढ्दै जान्छौँ, त्यो बाइबलले यस्तो हामीलाई फेरि पनि याद दिलाउँछ। जहिले जहिले म इजरायलीहरूको बारेमा, इजरायलीहरूले गरेको कुराहरू जब हेर्ने गर्छु, उनीहरूले चाहिँ धेरैचोटि परमेश्वरलाई छिट्टै एकदमै सजिलैसँग बिर्सिहाल्ने कुराहरू हामी देख्ने गर्दछौँ। अनि यहाँनिर त्यसै गरी न्यायकर्ता 6 अध्यायमा पनि जब इजरायलीहरूले चाहिँ परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो, जुन कुरो परमेश्वरले नगर्नु भनेर भन्नुभएको थियो, त्यही कुरोहरू चाहिँ इजरायलीहरूले गरिपठायो। अहिलेको समयमा पनि त्यस्तै हुन्छ है। हामीले हाम्रो परिवारमा पनि हेऱ्यौँ भने हाम्रो छोराछोरीलाई यस्तो नगर भन्यो भने त्यही कुरो हाम्रो छोराछोरी, हाम्रो सन्तानहरूले गर्ने गर्छ, जुन कुरो चाहिँ असल होइन। तर यहाँ त्यसै गरी बाइबलमा पनि बाइबलले भन्दछ इजरायलीहरू चाहिँ परमेश्वरले माया गर्नुभएको, एकदमै वास्ता गर्नुभएको जातिहरू, प्रजाहरू थियो। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि जब यहाँनिर फेरि न्यायकर्ता 6 अध्यायमा हामी आइपुग्दाखेरि इजरायलीहरूले फेरि पनि जुन कुरो परमेश्वरको दृष्टिमा असल थिएन त्यही कुरो उनीहरूले गरिपठायो। अनि त्यो कुरो चाहिँ परमेश्वरलाई मन परेको थिएन, परमेश्वरको विरुद्धमा उनीहरू आउने काम गर्यो। अनि बाइबलले यस्तो भन्दछ, जब उनीहरू परमेश्वरको विरुद्धमा खडा भयो, परमेश्वरलाई मन नपर्ने कार्यहरू उनीहरूको जीवनमा हुन थाल्यो, तब बाइबलले भन्दछ मिद्यानीहरू चाहिँ शत्रुहरूको रूपमा चाहिँ मिद्यानीहरू त्यहाँनिर आएर चाहिँ बाइबलले भन्दछ इजरायलीहरूलाई 7 वर्षसम्म कब्जा गरेको छ। आज म तपाईँहरूलाई बताउन चाहन्छु, जब हामी असल कार्य गर्छौँ, परमेश्वरलाई मनपर्ने कार्य गर्छौँ भने त्यसले चाहिँ हामीलाई परमेश्वरतर्फ ठेल्दछ। तर जब हामी परमेश्वरको वचनलाई हामी मान्दैनौँ, परमेश्वरको वचनको विरुद्ध जान्छौँ भने त्यसले चाहिँ हामीलाई शैतानको मार्गतिर, गलत बाटोतिर लाने काम गर्दछ। अनि यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि परमेश्वरलाई यहाँनिर हामी के थाहा पाउँछौँ भन्दाखेरि यो समयमा चाहिँ जब इजरायलीहरू चाहिँ मिद्यानीहरूको कब्जामा परेको छ, यो चाहिँ परमेश्वरको कारणले गर्दाखेरि होइन, के को कारणले गर्दाखेरि भन्दाखेरि आफूले परमेश्वरको वचनलाई नटेरेको कारणले गर्दा, परमेश्वरको इच्छा अनुसार नहेरेको कारणले गर्दाखेरि उनीहरू चाहिँ आफै फन्दामा परेको छ। म तपाईँहरू मण्डलीहरूलाई यो बताउन चाहन्छु, आज हामी कतिचोटि हामी फन्दामा पर्छौँ, कुनै कुरोको कब्जामा पर्छौँ, त्यो चाहिँ के हो, के को कारणले भन्दाखेरि चाहिँ आज हाम्रो कारणले गर्दा, हामी नै गलत तरिकामा चलेको कारणले गर्दाखेरि हामी चाहिँ जहिले पनि गलत फन्दामा परिपठाउँदछौँ। यहाँ पनि इजरायलीहरू त्यस्तै भएको छ, उनीहरूले परमेश्वरको विरुद्धमा मन नपर्ने काम गरेको कारणले गर्दा बाइबलले भन्दछ मिद्यानीहरूले चाहिँ परमेश्वरको जनलाई चाहिँ यहाँनिर इजरायलीहरूलाई चाहिँ फेला पारेको छ। अनि म यो प्रभुको वचनलाई पढिरहेको थिएँ, जब हामी 3 पदको 6 को 3 पदमा हामी त्यहाँ के पाउँदछौँ भन्दाखेरि इजरायलीहरूले चाहिँ धेरै दुःख गरेर, परिश्रम गरेर उनीहरूले चाहिँ बाली नालीहरू लाउने काम गर्थ्यो, उनीहरूले खेतहरू रोप्ने कामहरू गर्थ्यो, अनि उनीहरूको गाई बस्तुहरू प्रशस्त थियो। अनि तर बाइबलले यस्तो भन्दछ, जब जब इजरायलीहरूले चाहिँ खेतहरू उनीहरूले बिउहरू छरेर जब कटनीको समयहरू हुने बेला भयो है भने पछाडि चाहिँ मिद्यानीहरू र अमालेकीहरू आएर चाहिँ इजरायलीहरूको त्यो सबै कुरा उनीहरूमा भएको सबै कुरोहरू चाहिँ लिएर जाने काम गर्दथ्यो, सबै चोरेर उनीहरूबाट खोसेर लाने काम गर्दथ्यो। अनि यस्तो पनि यहाँ भन्दछ, बाइबलले यस्तो पनि भन्दछ, इजरायलीहरूको सबै उनीहरूकोमा भएको सम्पत्तिहरू, गाईबस्तुहरू, उनीहरूले कमाएको, उनीहरूले खेती किसान गरेर परिश्रम गरेको कुराहरू चाहिँ सबै कुराहरू चाहिँ मिद्यानीहरूले खोसेर लगेको छ। अनि त्यति मात्र होइन, मिद्यानीहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ कब्जा गरेको छ, उनीहरूलाई चाहिँ एउटा कब्जा गरेर उनीहरूलाई घेरेर राखेको कुरोहरू यहाँनिर पाउँदछौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, जब जब हामी विश्वासीहरूको जीवनमा असल कामहरू हुन थाल्दछ, जब जब हाम्रो जीवनमा चाहिँ परमेश्वरले कामहरू सुरु गर्नुहुन्छ, जब आश्चर्य कर्महरू चाहिँ हाम्रो जीवनबाट हुन थाल्दछ, बाइबलले भन्दछ शैतान चाहिँ तपाईँको नजिक नजिक आउँदछ। किन भन्दाखेरि तपाईँमा त्यो असल कुरोहरू भएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र म भित्र एउटा आत्मिकी त्यो शक्ति राखिदिनु भएको कारणले गर्दाखेरि शैतानले चाहिँ त्यो कुरो चाहिँ हामीबाट खोसेर लानु खोज्छ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो समयहरूमा पनि यदि हामी अडिग रह्यौँ, परमेश्वरको वचनमा स्थिर रह्यौँ भने कुनै पनि कुराले हामीलाई परमप्रभुबाट खोसेर लानु सक्दैन। तर दुःखको कुरो यहाँ इजरायलीहरू चाहिँ परमेश्वर कहाँ नफर्केको कारणले गर्दाखेरि, परमेश्वरको इच्छा विरुद्ध गएको कारणले गर्दाखेरि उनीहरू चाहिँ शत्रुहरूको फेला परेको छ, शत्रुहरूको कब्जामा परेको छ। त्यति मात्र भन्दैन, जब म यो पढिरहेको थिएँ परमेश्वरलाई म धन्यवाद दिइरहेको थिएँ, कति अनुग्रही हाम्रो परमेश्वर, कति साह्रो हामीलाई माया गर्ने परमेश्वर। यहाँनिर बाइबलले भन्दछ जब मिद्यानीहरूले चाहिँ इजरायलीहरूको सबै धन सम्पत्तिहरू पनि लान्छ है। जब हामी 5 र 6 मा पढ्छौँ भने त्यहाँ यस्तो भन्दछ, मिद्यानीहरूले चाहिँ इजरायलीहरूलाई गरिबी अवस्थामा पुर्याइदियो, केही नभएको, सम्पत्ति नभएको, आफूमा उनीहरूकोमा आफ्नो खेत गर्ने सबै खेती किसानको ठाउँहरू भए तापनि सबै मिद्यानीहरूले चाहिँ कब्जा गर्यो। कसरी भयो भन्दाखेरि यो कब्जा गर्ने अधिकार चाहिँ इजरायलीहरूले आफै दिएको थियो मिद्यानीहरूलाई। आज म तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो जीवनमा पनि प्रभु यीशुलाई पाएर पनि, प्रभु यीशुलाई साँचो परमेश्वर भनेर जानेर पनि कतिचोटि हाम्रो यस्तै अवस्थाहरूमा हामी पुग्छौँ। किन भन्दाखेरि हामीले चाहिँ परमेश्वरको योजनालाई छोडेर, परमेश्वरको बाटोलाई छोडेर आफ्नै बाटोतर्फ लागेको कारणले गर्दा हामी शैतानको फन्दामा पर्ने गर्छौँ, शत्रुको कब्जामा पर्ने गर्छौँ। यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि जब 6 पदमा है म पढेर सुनाउनु पर्यो, यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। बाइबलले भन्दछ जब मिद्यानीहरूले यस्तो अवस्था, निर्धन भनेको चाहिँ एउटै पनि धन सम्पत्ति, एउटै पनि पैसाहरू, एउटै पनि जग्गा जमिनहरू केही पनि बाँकी राखिदिएन, सबै कुरो लुटेर लगेको छ, सबै कुरो इजरायलीहरूबाट खोसेर लगेको छ। यो खोसिने अधिकार चाहिँ वास्तवमा हामीले 6 पद 6 अध्यायको 1 देखि पढ्यो भने चाहिँ यो इजरायलीहरूले नै मौका दिएको, परमेश्वरको विरुद्धमा गएको कारणले गर्दाखेरि, उनीहरू परमेश्वरको उपस्थितिदेखि टाढो भएको कारणले गर्दाखेरि, परमेश्वरले राखिदिनु भएको योजनालाई इन्कार गरेको कारणले गर्दाखेरि आज इजरायलीहरू चाहिँ आफ्नो शत्रुहरूको फेला परेको छ। म तपाईँलाई बताउन चाहन्छु, तर बाइबलले फेरि यसो पनि भन्दछ है, आज कतिजना हामी प्रभुलाई पाएर पनि हामी पहिले प्रभुलाई पाउनुभन्दा अगाडि हाम्रो कस्तो अवस्था थियो, अहिले पनि त्यस्तो अवस्था भइरहेको छ भने हामीले आफूले आफूलाई जाँच्ने समय आएको छ। यहाँ बाइबलले भन्दछ, जब जब इजरायलीहरू परमेश्वरको उपस्थितिमा थियो, उनीहरू चाहिँ एकदमै परिपक्व, परमेश्वरले आत्मिक शारीरिक सबै कुरोमा उनीहरूलाई पूर्णतामा राख्नु भएको थियो। तर जब उनीहरूले चाहिँ इजरायलीहरूले शत्रुलाई मौका दियो, बाइबलले भन्दछ शत्रुलाई मौका दिए पछाडि इजरायलीहरू चाहिँ एकदमै धन सम्पत्ति नभएको, एकदमै उनीहरू डाँडा काँडामा बस्नुपर्ने अवस्थाहरू आएको छ। तर बाइबलले यो पनि भन्दछ, जब कठिनाई र समस्या आयो अनि इजरायलीहरूले फेरि 7 पदमा तपाईँहरूले पढ्नुभयो भने पाउनुहुन्छ, इजरायलीहरूले फेरि परमप्रभुलाई पुकारा गरेको छ। अहिलेको समयहरूमा पनि मण्डलीहरूमा त्यस्तै छ। म हिजो अस्ति एकजना प्रभुको दासको वचन सुनिरहेको थिएँ। यो कोभिड-19 सुरु हुनुभन्दा अगाडि चाहिँ मण्डलीमा विश्वासीहरू सेवाकाईमा आउने एकदमै अल्छी गर्ने, सेवाकाईमा आउनु मन नलाग्ने, पास्टरले पनि मण्डलीमा आओ सेवा गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर धेरै सम्झाइराख्नु पर्ने, तर पनि मण्डलीमा नआउने। तर जब यो समस्याहरू आयो, अहिले चर्चेसहरूमा यस्तो भएको छ अरे, पास्टरहरूलाई कल गरेर विश्वासीहरूले यसो भन्नुहुन्छ अरे, पास्टर बाउ चर्च कहिले खोलिन्छ? कहिले ढुक्कै आउने विश्वासी त ठिकै छ, तर कहिले पनि चर्च नआउने अल्छी विश्वासीहरूले के भन्दैछ, डरको कारणले गर्दाखेरि पास्टर बाउ कहिले चर्च खोलिन्छ, म चाहिँ चर्च आउनु पर्यो, मैले दशौंश भेटीहरू पनि जम्मा गरेर राखेको छु, म चर्च आउनु पर्यो। म तपाईँलाई बताउन चाहन्छु, इजरायलीहरूको पनि यस्तै अवस्था भएको छ। जब उनीहरूलाई सङ्कट आयो, जब शत्रुले उनीहरूलाई घेरा हाल्यो, शत्रुले उनीहरूमा भएको सबै सम्पत्तिहरू लुटेर गयो, अनि बाइबलले भन्दछ फेरि इजरायलीहरूले परमप्रभुलाई पुकारा गरेको छ। फेरि इजरायलीहरूले आफ्नो हृदय चाहिँ परमेश्वर कहाँ फर्काएको छ। उनीहरूले चाहिँ परमेश्वरलाई खोजेको कुराहरू, परमेश्वरलाई पुकारा गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। उनीहरूले चाहिँ आफ्नो हृदयबाट जब सबै कुरो सिद्धियो, इजरायलीहरूकोमा केही कुरो रहेन, अनि बाइबलले भन्दछ तब पो इजरायलीहरूले चाहिँ आफ्नो हृदयबाट उनीहरूले परमेश्वरलाई कराएको, पुकारा गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। म तपाईँहरूलाई इजरायलीहरूको बारेमा एउटा सबैभन्दा कमजोरी पक्ष एउटा बताउन चाहन्छु। इजरायलीहरू जब जब कुनै पनि ठाउँमा जान्थ्यो, उनीहरूको एउटा स्वभाव चाहिँ के थियो भन्दा छिट्टै अरूको चाल चाहिँ, अरूको बानी व्यवहार चाहिँ सिकिहाल्ने, अरूले जे गर्दैछ त्यो छिट्टो गरिहाल्ने, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, तर छिट्टै अरूको चालहरू, अरूको बानी व्यवहारहरू सिकिहाल्ने चाहिँ इजरायलीहरूको एउटा स्वभाव थियो। तर बाइबलले यो भन्दछ, आज कतिचोटि हामीले पनि प्रभु यीशुलाई पाएर पनि, परमेश्वरको वचन हामीमा भएर पनि, परमेश्वर सत्य हुनुहुन्छ, यीशु सत्य हुनुहुन्छ भनेर जानेर पनि हामी छिट्टै शरीरमा संसारको कुरोले के भन्दैछ, संसारको मान्छेहरू कस्तो चालमा जिरहेको छ, त्यो कुरोलाई हामी छिट्टै पक्रिहाल्छौँ। इजरायलीहरूकोमा यस्तै बानी छ। यदि यस्तो बानी छ भने यस्तै चाहिँ हामीलाई नग्नतामा, गरिबीमा, पापमा लिएर जाने काम गर्दछ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर यो चाहनुहुन्छ कि अबको विश्वासीहरू, यीशुलाई चिन्ने व्यक्तिहरू चाहिँ आफ्नो हृदय खोलेर उहाँको आराधना गरेको, हालेलुया, उहाँको प्रशंसा गरेको। जब यो म खण्डलाई पढिरहेको थिएँ, म परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। यहाँनिर बाइबलले भन्दछ, इजरायलीले तब कति स्वार्थ कुरा हामी यहाँ पाउँछ है। इजरायलीले त्यतिखेर परमेश्वरलाई पुकारा गर्यो जब जब उनीहरूलाई शत्रुहरूले एट्याक गर्थ्यो, जब जब शत्रुहरूले चाहिँ इजरायलीहरूलाई आक्रमण गर्दथ्यो, उनीहरूलाई कब्जा गर्दथ्यो, अनि चाहिँ परमप्रभुलाई पुकारा गर्ने काम गर्थ्यो। अहिले पनि विश्वासीहरू अलिकति समस्या आयो भने मात्र बाइबल पढ्ने, अलिकति समस्या आयो भने मात्र प्रार्थना गर्ने, नभए चाहिँ नगर्ने स्वभावहरू हुन्छ। तर म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, हामीले साँचो जीवित येशूलाई विश्वास गरेको कारणले गर्दा जुन दिन हामीले येशूलाई हाम्रो जीवन अर्पण गर्छौँ, त्यो दिनदेखि जबसम्म हाम्रो सास हामी रहन्जेलसम्म, पृथ्वीमा रहन्जेलसम्म हामीले उहाँको सेवा गर्ने प्रण गर्नुपर्दछ। यहाँनिर बाइबलले भन्दछ, जब इजरायलीहरूले पुकारा गर्यो, हे परमेश्वर, यहाँनिर बाइबलले यस्तो भन्छ है, 7 पदले, मिद्यानीहरूले सताएकोले इजरायलीहरूलाई परमप्रभुलाई पुकारे। उनीहरूले खुसी भएर राम्रो अवस्था हुँदा, सुख सुविधा हुँदाखेरि, सबै कुरोको सम्पन्न हुँदाखेरि इजरायलीहरूले पुकारा गर्यो भनेर भन्दैन है। जब उनीहरूलाई शत्रुहरूले चाहिँ, मिद्यानीहरूले चाहिँ सतायो भन्छ है, एकदमै साह्रो पछाडि चाहिँ इजरायलीहरूले चाहिँ परमप्रभुलाई, यो चाहिँ के भयो, करको पुकारा। उनीहरूले जब गाह्रो पर्दाखेरि चाहिँ परमप्रभुलाई पुकारा गरेको छ। अनि म तपाईँहरूलाई आजको यो वचनद्वारा केही कुरोहरू भन्न चाहन्छु। जब इजरायलीहरूले त्यसरी पुकारा गर्यो नि, जब पुकारा गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ चुप लागेर बस्नु सक्नुहुन्न। यहाँनिर बाइबलले भन्दछ, जब इजरायलीहरूले पुकारा गर्यो, उनीहरूले प्रार्थना गर्यो अनि परमेश्वरको खोजी गर्नु थाल्यो। अनि बाइबलले भन्दछ परमप्रभुले चाहिँ एउटा अगमवक्तालाई चाहिँ, यहाँनिर तपाईँहरूले 8 देखि 10 सम्म पढ्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ इजरायलीहरूको बिचमा परमप्रभुले चाहिँ अगमवक्तालाई पठाउनु भएको छ। अनि अगमवक्ता चाहिँ परमेश्वरले जे जे कुराहरू भन्नुभएको थियो त्यो कुरोहरू लिएर चाहिँ इजरायलीहरूकोमा आएको छ। नेपाली बाइबलमा अलिकति मजाले यहाँ स्पष्ट रूपमा लिएको छैन, तर मैले अङ्ग्रेजी बाइबलबाट लिएको छु, अलिकति लेखेको छु है। यहाँ यसरी भन्दछ, परमप्रभुले चाहिँ त्यो अगमवक्ताद्वारा भएर के कुराहरू पठाउनु भयो। यहाँ यस्तो भन्दछ, यहाँ उसले यसरी अगमवक्ताले यसरी भन्नुहुन्छ, I took you out of the country of slave भन्छ। मैले चाहिँ तिमीहरूलाई दासत्वको देशबाट, पहिले परमेश्वर इजरायलीहरूलाई हेर्नुहोस् त, जसरी मिश्रमा उनीहरू मिश्रीहरूको कब्जामा परिरहेको थियो, उनीहरूलाई मिश्रीहरूले यति साह्रो पेलेको थियो, यति साह्रो सताएको थियो, उनीहरूले अलिकति खानाको लागि पनि कति धेरै घोटिएर आफ्नो जीव एकदमै घोटिनु पर्थ्यो। अलिकति बेलुकाको खाना बिहानको खानाको लागि यति साह्रो तडपिनु परिरहेको थियो। अनि यहाँ परमेश्वरले फेरि पनि प्रभुको अगमवक्ताद्वारा भएर सम्झना गराइरहनु भएको छ, मैले तिमीहरूलाई चाहिँ त्यो दासत्वको देशबाट, गरिबीको देशबाट, तिमीहरू कष्टमा परेको समयमा मैले चाहिँ तिमीहरूलाई निकालेर ल्याएको थिएँ भनेर परमप्रभुले फेरि पनि इजरायलीहरूलाई याद गराउँदै हुनुहुन्छ। अनि दोस्रो कुराहरू यहाँ भनेको छ है, मलाई एकदमै मनपर्छ है। यहाँ यस्तो भन्दछ, I snatch you from the power of Egypt भन्छ है। परमप्रभुले के भन्नुभयो भन्दाखेरि त्यो अगमवक्ताद्वारा भएर भन्नुभयो, मैले चाहिँ तिमीहरूलाई चाहिँ मिश्रीहरूको हातबाट चाहिँ स्न्याच भनेको खोसेर, हालेलुया, खोसेर ल्याएँ भनेर परमप्रभुले भन्नुभयो। परमप्रभुले याद दिलाइरहनु भएको छ कसरी चाहिँ उहाँले चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्रीहरूको हातबाट खोसेर ल्याउनु भयो। त्यति मात्र बाइबलले भन्दैन। आज तपाईँ र म पनि अहिले यो समयमा हामी यहाँ हामीले सोच्छौँ, मैले प्रभुलाई साधारण तरिकाले यीशुलाई विश्वास गरेँ, तर बाइबलले यस्तो हामीलाई यो म खण्ड पढ्दा पढ्दै मलाई मनमा भइरहेको थियो, परमेश्वरले तपाईँ र मलाई पनि पापबाट, अन्धकारबाट, शैतानको सबै बन्धनहरूमा हामी परिरहेका थियौँ, शैतानको कष्टमा परिरहेका थियौँ, पापमा परिरहेका थियौँ, अन्धकारले हामीलाई घेरिरहेको थियो, निराशापनाले हामीलाई छोपिरहेको थियो। त्यो पापबाट परमेश्वरले तपाईँ र मलाई खिचेर तानेर बाहिर निकाल्नु भएको छ। हालेलुया। यस्तो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, यस्तो शक्तिशाली परमेश्वरलाई तपाईँ र मैले पाएका छौँ। अनि बाइबलले यो भन्दछ कि परमप्रभु चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। यहाँ इजरायलीलाई भन्दै हुनुहुन्छ कि तिमीहरूलाई चाहिँ मैले त्यो सताउनेहरूको हातबाट, तिमीहरूलाई खेदो गर्नेहरूको हातबाट, तिमीहरूलाई सताउनेहरूको हातबाट मैले निकालेर लिएर आएँ। हालेलुया। हेर्नुहोस् त, आज कतिचोटि हामी पनि परमेश्वरलाई बिर्सेर संसारतिर फर्किरहेका हुन्छौँ। हामी संसारको कुरोलाई हेरिरहेका हुन्छौँ, खालि फलानो फलानोको कुरालाई हामी हेरिरहेका हुन्छौँ। हाम्रो आँखा चाहिँ जस्तो दाउदले भन्दछ, पर्वतहरूतिर मैले मेरो आँखा उठा, भजन सङ्ग्रह 121 तपाईँले पढ्नु सक्नुहुन्छ। तर त्यहाँ के भन्दछ, गुहार चाहिँ मलाई परमप्रभुबाट नै आयो। यो गुहार गर्ने परमेश्वरलाई हामी बिर्सेर संसारको कुरोहरूको पछि लागेको छौँ भने आज तपाईँ र मेरो लागि यो मौका छ इजरायलीहरू जस्तै फेरि फर्केर परमप्रभु कहाँ आउने। अनि यहाँनिर बाइबलले यस्तो भन्छ है, मलाई मजा लागेको कुरा यहाँनिर यस्तो भन्छ 10 पदले, मैले तिमीहरूलाई भने, यहाँनिर 9 पदले भन्छ, मैले तिमीहरूलाई मिश्रीहरूका हातबाट र तिमीहरूलाई सताउने सबैको हातबाट छुटाएँ, मैले तिनीहरूलाई तिमीहरूका सामनेबाट धपाएँ र तिनीहरूको देशहरू तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू बसोबासो गरिरहेका एमोरीहरूका देशका देवहरूका भय नमान, तर तिमीहरूले मेरो कुरा सुनेन। हालेलुया। यहाँनिर बाइबलले भन्दछ, फेरि यो प्रभुको दास अगमवक्ताद्वारा भएर इजरायलीहरूसँग परमेश्वर बोल्दै हुनुहुन्छ, मैले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनुको कारण चाहिँ, मैले तिमीहरूलाई मिश्रीहरूको हातबाट खोसेर ल्याउनुको कारण चाहिँ तिमीहरूले मेरो सेवा गर, तिमीहरू मेरो बाटोमा हिँड, असल भविष्य तिमीहरूको लागि राखेको छ, तिमीहरूको लागि सुरक्षा छ, त्यसको पछि लाग भनेर निकालेको थिएँ। तर तिमीहरूले मेरो कुरालाई मानेनौ, तिमीहरूले मेरो कुरालाई बुझेनौ, मेरो कुरालाई सुनेनौ। त्यति मात्र भन्दैन, 10 पदले भन्दछ, तिमीहरूले मलाई छोडेर, साँचो परमेश्वरलाई छोडेर अमालेकीहरूको देवहरूलाई तिमीले पुज्न थाल्यौ, संसारको कुरोहरूलाई वास्ता गर्न थाल्यौ। आज म विश्वासीहरूलाई च्यालेन्ज गर्न चाहन्छु है, इजरायलीहरू चाहिँ विश्वासीहरू नै थिए है, परमेश्वरले चुन्नु भएको प्रजाहरूले नै संसारको कुरोलाई पुजिरहेको थियो। आज म तपाईँहरू मण्डली, हाम्रो वर्ड एन्ड लाइफ मण्डली अनि जति पनि मलाई सुनिरहनु भएको छ तपाईँहरूसँग म बातचित गर्न चाहन्छु के हामी कसलाई चाहिँ पुजिरहेका छौँ? परमेश्वरलाई त हामीले शरीरको मात्र रूपमा मात्रै पुजिरहेका छौँ, तर हाम्रो आत्माले चाहिँ के कुरालाई खोजिरहेको छ? यहाँ परमप्रभुले इजरायलीहरूलाई भन्दै हुनुहुन्छ अगमवक्ताद्वारा, तिमीहरूले चाहिँ मलाई छोडेर संसारको देवहरूलाई, संसारमा राखिएको कुराहरू, उदाहरणको लागि अहिले हेऱ्यो भने संसारमा मान्छेहरूले केलाई पुज्ने गर्छ बेसी? प्रभु यीशुलाई त ग्रहण गरेको छु भन्छ, प्रभु यीशुलाई विश्वास गरेको छु भन्छ, तर कति चाहिँ पैसालाई पुजिरहेको हुन्छ। परमेश्वरलाई राख्नुपर्ने स्थानमा चाहिँ पैसालाई, धन सम्पत्तिलाई राखिरहेको हुन्छ। तर बाइबलले भन्दछ यदि हामी परमेश्वरको अधीनमा रहेनौँ भने असरी इजरायलीहरूकोबाट सबै धन सम्पत्तिहरू शत्रुले आएर लगेर उनीहरूलाई नाङ्गै बनाएको थियो, उनीहरूकोमा उनीहरू धन रहित भएको थियो। त्यस्तो अवस्थाहरू पनि आउँछ। त्यस्तो अवस्थाहरू आउनुभन्दा अगाडि नै हामी परमप्रभु कहाँ फर्किनुपर्छ। कतिले जबलाई, आफ्नो कामलाई चाहिँ परमेश्वरलाई राख्नुपर्ने स्थानमा राखिरहेको हुन्छ, जबलाई नै परमेश्वर बनाइरहेको हुन्छ। अनि कतिले चाहिँ आफ्नो सम्बन्धलाई, गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई चाहिँ परमेश्वरको स्थानमा राखिरहेको हुन्छ। कतिले चाहिँ परमेश्वरलाई राख्नुपर्ने ठाउँमा परिवारलाई राखिरहेको हुन्छ। कतिले चाहिँ परमेश्वरलाई राख्नुपर्ने ठाउँमा, परमेश्वरलाई आराधना गर्नुपर्ने ठाउँमा आफ्नो साथीभाइलाई परमेश्वर बनाइरहेको हुन्छ। कतिले चाहिँ शरीरको सम्बन्धलाई, शरीरको अभिलाषाहरूलाई चाहिँ परमेश्वर बनाइरहेको छ। कतिले चाहिँ संसारको कार्यहरूलाई, खराबीहरूलाई पछ्याइरहेको छ। कतिले चाहिँ नेम एन्ड फेम है, उनीहरूले नाम कमाउने, आफ्नो नामलाई चाहिँ परमेश्वरको स्थानमा राखिरहेको छ। कतिले चाहिँ पढाइलाई नै परमेश्वरको स्थानमा राखिरहेको छ। मैले भनेको छुइनँ है धन सम्पत्ति चाहिँदैन, पढ्नु हुँदैन, यो भनेको छुइनँ। पढ्नुपर्छ धेरै धेरै, हाम्रोमा धन सम्पत्ति पनि हुनुपर्छ धेरै धेरै, असल कार्य पनि हामीले यीशुको नाममा गर्नुपर्छ, हाम्रो परिवार पनि राम्रो हुनुपर्छ। तर हामीले परमेश्वरलाई पुज्नुपर्ने ठाउँमा चाहिँ संसारको कुनै कुरोलाई पनि राख्नु हुँदैन। परमेश्वरलाई राख्ने ठाउँमा चाहिँ शरीरको कुरोहरूलाई कहिले पनि राख्नु हुँदैन। यहाँनिर बाइबलले भन्दछ, परमप्रभुले एउटै कुरोमा यहाँनिर उहाँलाई हृदयमा लागेको छ। उहाँले के भन्नुभयो? तिमीहरूले मलाई बिर्सेर तिमीहरूले संसारमा भएको कुरोहरूलाई पुजिरहेका छौ। आज हामीले प्रभु यीशुलाई पाएर पनि हामीले कसलाई पुजिरहेका छौँ, कसलाई चाहिँ परमेश्वरको स्थानमा राखिरहेका छौँ, यो कुरोहरू तपाईँले मनन गर्नुहोस् है आफैलाई बसेर। जब म यो प्रभुको वचनलाई पढिरहेको थिएँ, मैले प्रभुलाई भनिरहेको थिएँ, प्रभु यदि मैले तपाईँलाई विश्वास गरेको यस्तो समय भयो, मैले बाल्य अवस्थादेखि प्रभु यीशुलाई चिने, अब यो समयसम्म आउँदा पनि यदि मैले तपाईँलाई राख्नुपर्ने ठाउँमा कुनै कुरोलाई मैले पुजिरहेको छु भने मलाई क्षमा गर्नुहोस्। यहाँनिर बाइबलले भन्दछ, अनि इजरायलीहरूले चाहिँ फनक्क उनीहरूले चाहिँ फर्केर, अनि इजरायलीहरूलाई परमेश्वरले फेरि पनि मौका दिनुभएको छ है फर्केर उहाँको उपस्थितिमा आउनुको लागि, उहाँको चरणमा आउनुको लागि। अनि 11 पदले यसरी भन्छ है, म यो प्रभुको वचनलाई मजाले पढिरहेको थिएँ। अनि यहाँ इजरायलीहरूको बिचमा चाहिँ अब छुटकारा गर्ने एउटा डेलिभरर है, एउटा छुटकारा गर्ने हेल्पर, सहयोगी उनीहरूकोमा चाहियो, जसले चाहिँ मिदानीहरूसँग लडाइँ गर्न सकोस्, त्यो मिदानी र अमालेकीहरूसँग लडाइँ गरेर चाहिँ आफ्नो जातिहरूलाई बचाउन सकोस्। त्यो व्यक्तिलाई चाहिँ खोजिरहे उनीहरू चाहिँ उनीहरूको बिचमा उनीहरूलाई चाहिएको थियो, उनीहरूले खोजिरहेको थियो। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु, जब इजरायलीहरूले परमप्रभुमा उनीहरूले पुकारा गर्नु थाले नि, अनि 11 पददेखि तपाईँ घरमा गएर मजाले अध्ययन गर्नु सक्नुहुन्छ। यहाँ 11 पदमा यहाँ बाइबलले यस्तो भन्दछ, जब इजरायलीहरूले एउटा छुटकारालाई खोजिरहेको थियो, अनि जब उनीहरूले खोज्दा खोज्दै परमप्रभु है, जब इजरायलीहरूले पुकारा गर्यो, अनि परमेश्वरले बाटोहरू पनि त्यहाँ खोलिदिनु भयो। अनि इजरायलीहरूकै मध्ये एकजना व्यक्ति छ है, जसको बारेमा म अब तपाईँलाई बताउन लागिरहेको छु। यहाँ बाइबल 11:11ले यस्तो भन्छ, तब परमप्रभुका दूत आएर अबिएजरी योआसको ओप्रा भन्ने ठाउँको तारपिनको रुखमुनि बसे। योआसको छोरो गिदोन चाहिँ मिदानीहरूबाट लुकाइनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। अनि कतिजनाले मैले भनेको सुने, म यो राम्ररी पढिरहेको थिएँ, नेपालीमा अलिकति ट्विस्टेड छ, तर अङ्ग्रेजीमा मैले पढिरहेको थिएँ। गिदोन चाहिँ यहाँ लुकेको छैन। कतिजना प्रचारकहरूले म सुनिरहेको थिएँ गिदोन चाहिँ लुकिरहेको थियो भन्छ। एक्चुअली गिदोन लुकिरहेको थिएन, तर उसकोमा भएको धन सम्पत्ति चाहिँ गिदोनले रहेको थियो। यहाँनिर जब तपाईँले राम्ररी पढ्नुहोस् है, यो खण्डलाई राम्ररी पढ्नु, जब इजरायलीहरूको बिचमा चाहिँ एउटा छुटकारा गर्ने व्यक्ति चाहियो, अनि छुटकारा गर्ने व्यक्ति चाहिएपछि परमप्रभुले चाहिँ स्वर्गीय दूतलाई चाहिँ जब योएस है, यो गिदोनको ड्याडीको घरानामा चाहिँ जब गिदोनको परिवार गिदोनलाई बोलाउनुको लागि चाहिँ परमप्रभुले चाहिँ छुटकाराको लागि, इजरायलीको छुटकाराको लागि गिदोनलाई चाहिँ तयार गर्नुको लागि यहाँ स्वर्गीय दूत चाहिँ पठाइरहनु भएको छ। यहाँ बाइबलले भन्दछ स्वर्गीय दूत चाहिँ त्यो व्यक्ति कहाँ आयो है, जो चाहिँ काम गरिरहेको थियो। अहिलेको समयमा अल्छे मान्छे कहाँ परमेश्वरको वचन आउँदैन है, जसकोमा इन्करेजै छैन, भित्र जाँगरै छैन, जो आफू पनि जागर हुनु सक्दैन, अरूलाई पनि जागर गर्नु सक्दैन, त्यस्तो व्यक्ति कहाँ चाहिँ कहिले पनि परमेश्वरको वचन आएको छैन। जब तपाईँले बाइबल राम्ररी पढ्नुभयो भने परमेश्वरको आत्मा चाहिँ तिनीहरूमा आएको छ, जसको हृदयमा बाहिर जस्तो ऊ देख्ने लागेको राम्रो छैन होला, उसको रङरूप राम्रो छैन होला, उसको बनावट राम्रो छैन होला, तर ऊ भित्र भित्र आत्मामा चाहिँ एक प्रकारको जिल छ है, जुन शक्ति छ, जुन सामर्थ्यले भरिएको छ, भित्र केही गर्छु कसैको लागि अथवा केही आँटले भरेको छ, त्यस कहाँ चाहिँ परमप्रभु आउनुभएको छ। बाइबलले भन्दछ यो कठिनाइको समय थियो है। यतिखेर अघि मैले तपाईँलाई सुरुमा भने इजरायलीहरूको सबै सम्पत्तिहरू, खानेकुराहरू चाहिँ खोसेर चाहिँ मिदानीहरूले, अमालेकीहरूले चाहिँ लगिरहेको थियो। अनि यो कार्य चाहिँ गिदोनलाई मन परेको थिएन। अनि गिदोनले चाहिँ के गरिरहेको थियो, उसकोमा भएको सबै त्यो उसले कमाएको जुन खेतीपातीबाट उसले अन्नहरू उब्जाएको कुराहरू चाहिँ गिदोनले के गरेको छ भन्दाखेरि कोल पिट्ने ठाउँमा उसले पिटेर चाहिँ त्यो धानहरू अथवा गहुँहरू पिट्ने ठाउँमा उसले पिटेर चाहिँ उसले के गरेको थियो, त्यो सबै कुराहरू चाहिँ सुटुक्क लुकाइरहेको थियो। हालेलुया! आज म तपाईँहरूलाई बताउन चाहन्छु, अब हामी संसारको यस्तो यस्तो डरलाग्दो समयहरू आइरहेको छ अनि डरलाग्दो घडीहरू हाम्रो आँखाले देखिरहेका छौँ, हाम्रो कानले सुनिरहेका छौँ। यो खण्ड पढ्दा पढ्दै मलाई के याद भयो भन्दाखेरि अबको समयहरूमा हामीमा भएको कुराहरू चाहिँ हामीले सुरक्षा राख्नुपर्छ। हालेलुया! जुन कुरा ख्रीष्ट येशूलाई विश्वास गरेपछि उहाँले हाम्रो आत्मामा, हाम्रो जीवनमा राखिदिनु भएको छ, यो अनन्त जीवनलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्छ। अनि जब हामी सुरक्षित राख्छौँ नि, अनि परमेश्वरले झन हामीलाई सहायता गर्नुहुन्छ, सामर्थ्य र शक्ति हामीमा भरिदिनुहुन्छ। यहाँनिर बाइबलले भन्दछ गिदोनले चाहिँ उसकोमा भएको त्यो सबै सम्पत्तिहरू चाहिँ उसले चाहिँ त्यो दागको कुराहरू, दागको गहुँ चुट्ने ठाउँमा चाहिँ उसले लुकाइरहेको थियो। अनि यो दृष्टि चाहिँ, यो दृश्य चाहिँ यहाँ स्वर्गीय दूतले हेरिरहेको थियो। आज म तपाईँहरूलाई बताउन चाहन्छु, जो जो व्यक्तिहरू आत्मामा हामी तयारी छौँ, एक्टिभ छौँ, आत्मामा एकदमै तयारी भइरहेका छौँ नि, अबको समयमा चाहिँ त्यो व्यक्तिहरूलाई पवित्र आत्माले चलाउनु हुनेछ। हालेलुया! जब तपाईँले प्रार्थना गर्नुहुनेछ, आश्चर्य कर्महरू हुनेछ। जब तपाईँ पुकारा गर्नुहुनेछ, परमप्रभुले सुन्नुहुनेछ। तपाईँ यो वचन जतिले सुनिरहनु भएको छ, तपाईँ जस्तै अवस्थामा होस्, तर तपाईँको आत्मा तयारी छ भने नि पवित्र आत्माले तपाईँलाई छुटकारा दिन तयार हुनुहुन्छ, पवित्र आत्माले सुरक्षा दिन तयार हुनुहुन्छ। अनि यहाँनिर बाइबलले भन्दछ, यहाँनिर स्वर्गीय दूतले चाहिँ 12 पदले भन्दछ, उसले चाहिँ गिदोनलाई चाहिँ हेरिरहेको थियो। गिदोन यति साह्रो एकदमै ऊ चाहिँ एकदम तागतिलो मान्छे भइरहेको छ कि उसले चाहिँ शत्रुहरूबाट लुकेर चाहिँ उसकोमा भएको सामानहरू चाहिँ लुकाइरहेको छ, उसकोमा भएको त्यो सम्पत्ति चाहिँ लुकाइरहेको छ, सुरक्षा राखिरहेको छ। आज म तपाईँहरूलाई भन्न चाहन्छु, अबको दिनहरू यस्तो यस्तो कठिनाइ आइरहेको छ, म मण्डलीको विश्वासीहरूलाई यो चुनौती दिन चाहन्छु, तपाईँ र मैले चाहिँ हाम्रो परिवारहरूलाई सुरक्षित राख्नुपर्छ। तपाईँ र मैले हाम्रो सन्तानहरूलाई गलत कुरोहरूबाट परमेश्वरको वचनमा ल्याउनु पर्दछ। त्यो क्षमता चाहिँ जसरी गिदोनलाई यहाँ परमप्रभुबाट आएको छ, तपाईँ र मलाई पनि पवित्र आत्माबाट आएको छ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि गिदोनलाई जब स्वर्गदूतले देखिने 12 पदले यस्तो भन्छ, हेर्नुहोस् त। औ परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस्, औ परमप्रभु तँसँग हुनुहुन्छ। हालेलुया! गिदोन चाहिँ के गर्दै थियो? सामानहरू लुकाइरहेको थियो, सामान उसले लुकाइरहेको थियो, उसमा भएको शत्रुबाट चाहिँ उसले सामानहरू लुकाइरहेको थियो। तर परमप्रभुको दूतले चाहिँ परमप्रभुबाट पठाइएर चाहिँ स्वर्गदूतले आएर, स्वर्गदूतले अचानक गिदोन कहाँ आएर के भन्दैछ, मलाई मजा लागेको है, के भन्दैछ भन्दाखेरि you are the man, you are the great warrior भन्छ है। यहाँ चाहिँ वीर, वीर भनेको के हो? उहिले उहिले मैले नेपालतिर सुनेका कहानीहरू है, नेपालबाट चाहिँ वीर गोर्खालीहरू उता कता कता विदेशमा गएर उहाँहरूले धेरै दुःख कष्टहरू सहेर आफ्नो देशको नामलाई उचालेको कारणले गर्दा उहाँहरूलाई वीर भनेर बोलाउँछ। अनि हेर्नुहोस् त, साधारण he was या Gideon, he was a simple man, ऊ साधारण मान्छे थियो, खेती किसान गरिहिँड्ने मान्छे थियो। यो खेती किसान गर्ने मान्छेलाई चाहिँ स्वर्गदूत आएर भन्दैछ, you are the great warrior. तिमी चाहिँ एकदमै महान व्यक्ति हो, तिमी चाहिँ एकदमै महान प्रख्यात योद्धा हो, शक्तिशाली मान्छे हो जसले केही गरेको छैन। आज तपाईँ र मलाई पनि परमप्रभुको वचन आउँदाखेरि अरे म चङ्गाई नै भएको छैन, प्रभुको वचनले भन्छ चङ्गाई, यीशुले खाएको कोराको चोटले चङ्गाई भएको छु। यस्तो हेर्दा चङ्गाई नै भएको छैन। परमेश्वरले हामीलाई बोलाउँदाखेरि नि उहाँले हाम्रो प्रेजेन्ट भन्दा पनि उहाँले हाम्रो फ्युचर हेरेर बोलाउनुहुन्छ। हालेलुया। हाम्रो भविष्य कस्तो हुँदैछ हेर्नुहोस् त। गिदोन लडाइँमा गएको पनि छैन, उसले कसैसँग केही लडाइँको कुराहरू पनि गरेको छैन, उसले शत्रुहरूलाई हराएको पनि छैन। स्टिल परमप्रभुले गिदोनलाई भेट्दाखेरि परमेश्वरको स्वर्गीय दूतद्वारा के भन्दै हुनुहुन्छ? You are the great warrior. तिमी चाहिँ एकदमै लडाकु हो, एकदमै शक्तिशाली खेलाडी हो, एकदमै शक्ति भएको मानिस हो। अनि त्यति मात्र भन्नु भएन, स्वर्गदूतले के भन्नुभयो? के भन्नुभयो भने दोस्रो भन्दाखेरि परमप्रभु चाहिँ तिम्रो साथमा हुनुहुनेछ। हालेलुया। परमेश्वरले हामीलाई बोलाउनुहुन्छ नि, जब जब परमेश्वरले हामीलाई चुन्नुहुन्छ नि, तपाईँले यस्तो हेर्दाखेरि तपाईँ एक्लै देख्नुहुन्छ, तर परमेश्वरले जसरी गिदोनलाई हेर्दा गिदोनमा चाहिँ सबै इजरायलीहरूले छुटकारा पाउने शक्ति चाहिँ गिदोनमा रहेको चाहिँ परमप्रभुलाई थाहा थियो। त्यही भएर स्वर्गदूतले परमप्रभुद्वारा भन्दैछ, you are the warrior and God is with you. तिमी चाहिँ एक योद्धा हो अनि परमप्रभु चाहिँ तिमीमा हुनुहुन्छ। अनि मलाई मजा लाग्यो, गिदोनलाई त्यतिकै यो शब्दहरू यो कुराहरू आएन। परमप्रभुबाट गिदोनले चाहिँ शत्रुहरूबाट चाहिँ उसको भएको सम्पत्तिहरू चाहिँ लुकाइरहेको थियो। उसकोमा त्यो क्षमता चाहिँ स्वर्गदूतले देखेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। आज म तपाईँहरूलाई बताउन चाहन्छु है, परमप्रभुले नि जब तपाईँ र मलाई बोलाउनुहुन्छ, जब परमप्रभुले हामीलाई आश्चर्य कर्मको लागि उहाँले हामीलाई बोलाउनुहुन्छ, उहाँले चाहिँ हाम्रो भविष्यलाई हेरेर, अहिले जस्तो उदाहरणको लागि हेरौँ है, उहाँले चाहिँ हाम्रो भविष्य हेरेर हाम्रो भविष्य उहाँले जान्नुहुन्छ अनि हाम्रो भविष्यको बारेमा उहाँलाई थाहा भएको कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँ र मलाई यस्तो हेर्दाखेरि लुलो ल्याङ्ग्रो केही गर्नु नसक्ने कमजोरी देख्नुहुन्न। त्यो चाहिँ हामी आफैले देखि पठाउँछौँ है, म कमजोरी छु, म केही गर्नु सक्दिनँ भन्ने चाहिँ यो मान्छेको बहाना हो। त्यही भएर मलाई यशैया 55:8 एकदमै मनपर्छ है। म सर तपाईँहरूलाई पढेर सुनाइदिनु पर्यो। यहाँनिर यशैया 55:8 म धेरैचोटि यो खण्डलाई म कोट गर्ने गर्छु, मलाई एकदमै मनपर्छ है। एकदमै जब जब यो वचनलाई म पढ्छु मलाई एकदमै आँसु आउँछ, हाम्रो परमेश्वर कति महान। यहाँ यो यशैया 55:8 भन्दछ, किनभने मेरो विचारहरू तिमीहरूका विचार होइनन्, तिमीहरूका चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। हालेलुया। हामीले छान्दाखेरि चाहिँ कस्तो खालको छान्छौँ? कुनै पनि कार्यको लागि टपमा पहिले ऊ एजुकेटेड हुनु पर्यो, उसको हाइट एकदमै राम्रो हुनु पर्यो, वेट एकदमै राम्रो हुनु पर्यो। हामीले चाहिँ बाहिरी कुरोहरू अनि ऊ चाहिँ एकदमै नाम कमाएको व्यक्ति एकदमै खतरा हुनु पर्यो, अनि त्यस्तो हो भने चाहिँ हामी त्यो मान्छेलाई योद्धाको लागि चुन्छौँ। तर परमप्रभुले चुन्दाखेरि चाहिँ, परमेश्वरले बोलाउँदाखेरि चाहिँ उहाँले चाहिँ हामी भित्रको त्यो हृदयभित्रको उहाँले भित्रको त्यो शक्तिलाई हामी भित्र के गर्ने कुराहरू छ त्यो कुरो जान्नुहुन्छ अनि त्यही अनुसार परमप्रभुले हामीलाई बोलाउनुहुन्छ। हालेलुया। यहाँनिर परमेश्वरले गिदोनलाई बोलाउनु भयो। गिदोनलाई के भन्नुभयो? त्यो शक्तिशाली वीर मान्छे, अहो जसले लुकाइरहेको छ सामानहरू, डरले लुकाइरहेको छ, त्यही व्यक्तिलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ कि वीर मान्छे, एकदमै शक्तिशाली मान्छे। अनि यहाँनिर जब जब म तपाईँहरूलाई एउटा कुरा उत्साह दिन चाहन्छु, जब परमेश्वरले तपाईँ परिवारबाट एकजनालाई चुन्नुहुन्छ नि, तब जब तपाईँ एकजना प्रभु यीशुलाई परिवारबाट विश्वास गर्नुहुन्छ, तपाईँहरूको जम्मै अरू परिवार विश्वासी छैन, तपाईँ एकजनालाई परमप्रभुले किन चुन्नुभयो थाहा छ? परमप्रभुले यस्तो हेर्दाखेरि त्यो जम्मै तपाईँको शाखा सन्तानलाई बचाउने शक्ति चाहिँ तपाईँमा देख्नुहुन्छ। हालेलुया। त्यही भएर तपाईँलाई परमेश्वरले चुन्नु भएको छ। उहाँले यस्तो हेर्दाखेरि तपाईँभित्र त्यो क्षमता देख्नुहुन्छ, तपाईँभित्र त्यो सामर्थ्य देख्नुहुन्छ। तर हामी आफै चाहिँ अनि मेरो परिवार पनि विश्वास गरेको छैन, अनि म त पढेको छैन, अनि म त यो गरेको छैन, अनि मेरोमा त्यो छैन भनेर निराश हुने गर्छौँ। तर परमप्रभुले हामीलाई हेर्दाखेरि जहिले पनि हामीलाई माइटी वरियर देख्नुहुन्छ। हालेलुया। एकदमै शक्तिशाली, सबै संसारको कुरोहरूतिर, पापहरूतर्फ, गलत कुराहरूमा लडाइँ गर्न सक्ने आत्मिक शक्ति बोकेर हिँड्ने व्यक्तिहरू चाहिँ उहाँले देख्नुहुन्छ। अनि म यो परमेश्वरको वचनलाई पढिरहेको थिएँ, जब गिदोनलाई परमेश्वरले बोलाउनु भयो, गिदोनमा चाहिँ त्यो सामर्थ शक्ति दिनुभएको छ, त्यो सामर्थ शक्ति देख्नुभयो। अनि यहाँनिर 14 पदले 13-14 यस्तो भन्छ, गिदोनले परमप्रभुलाई भने, हजुर सुन्नुहोस् परमप्रभु। यो चाहिँ हेर्नुहोस् ल, यो म तपाईँलाई पढ्नुको कारण चाहिँ अहिले हामीहरूमा यही कुरोहरू भइरहेको छ। म तपाईँलाई यो 13 पद पढेर सुनाउन चाहन्छु। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य काम के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले कसरी हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो, तर अब त परमप्रभुले हामीलाई त्याग्नुभयो र हामीलाई मिदानीहरूका हातमा सुम्पिदिनु भयो। म तपाईँलाई बताउन चाहन्छु, जब यहाँ गिदोनले चाहिँ हाम्रो पुर्खाहरू, हाम्रो परिवारहरूले कस्तो गल्ती गर्यो, परमेश्वरको विरुद्धमा पाप गरेको छ, हामीलाई क्षमा गर्नुहोस् भन्नुको साटो गिदोनले के भनेको छ भन्दाखेरि, तिमी शक्तिशाली मान्छे हौ भनेर जब प्रतिज्ञा आइरहेको छ नि, परमेश्वरको प्रतिज्ञाको कुरोहरू, तिमी यस्तो, तिमी चाहिँ वीर मान्छे हौ भनेर जब परमेश्वरको कुरोहरू उसमा आइरहेको छ नि, गिदोनले चाहिँ के गरिरहेको छ? कम्प्लेन गर्दैछ। गिदोनले यस्तो भन्दैछ, यदि परमप्रभु साँच्चै हो भने किन हामीलाई यस्तो भएको? अहिले पनि विश्वासीहरूलाई त्यस्तो भइरहेको होला, यदि हामीले सेवा गरेको यीशु चाहिँ साँचो हो भने कोरोनाले किन मान्छे मरिरहेको, किन यस्तो भइरहेको? यदि यीशु साँचो हो भने मेरो परिवार चाहिँ किन गरिबीमा गएको? यदि यीशु साँचो हो भने मेरो परिवार चाहिँ के भएको? यदि यीशु साँचो हो भने बिमार चाहिँ किन नगएको भनेर तपाईँ सोचिरहनु भएको हुन्छ। यो चाहिँ तपाईँ र म मात्र होइन है सोच्ने व्यक्ति, यहाँ उहिले गिदोन पनि रहेछ है। गिदोनले के भन्यो, why this happen, किन यस्तो भइरहेको छ मेरो घर? हामीले सुनेको यीशुले त, परमेश्वरले त यस्तो आश्चर्य कर्म गर्नुभएको, तर गिदोनले चाहिँ मेरो परिवारले, मेरो जातिले गल्ती गर्यो भन्ने कुरोहरू उसले यहाँ महसुस गरेको छैन है। तर म तपाईँहरूलाई बताउन चाहन्छु, आज तपाईँले मेरो हृदयमा पनि यस्तो खालको प्रश्नहरू उठिरहेको होला। अनि यस्तो समयहरूमा कोही कोही बेला हाम्रो परमेश्वर मौन रहनुहुन्छ ताकि हामी उहाँको योजनालाई जान्न सकौँ। हालेलुया। ताकि हामी उहाँको इच्छालाई बुझ्न सकौँ, ताकि उहाँले हामीलाई किन चुन्नुभयो त्यो कुरामा हामी मजबुत हुन सकौँ। अनि यो कुरोहरू हुँदछ। यसै कारण म तपाईँहरूलाई बताउन चाहन्छु, गिदोनको पनि यस्तो धेरै उसकोमा प्रश्न थियो। जब गिदोनले कम्प्लेन गर्दै थियो, त्यहाँदेखि चट्टै हेर्नुहोस् त, उसले के गर्दै थियो भन्दाखेरि उसले पिता पुर्खामा यस्तो भएको थियो, परमेश्वरले यस्तो काम गर्नुभएको थियो, अहिले चाहिँ किन यस्तो भएको छैन भनेर गिदोनको मनमा चाहिँ भइरहेको थियो। तत्कालीन यहाँनिर 14, जब हामी यहाँनिर के 14 पदले के भन्दछ भन्दाखेरि, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा। हालेलुया। जो मान्छेले चाहिँ के भन्दैछ, किन चाहिँ हामीलाई चाहिँ शत्रुहरूले कब्जा गरेको, किन चाहिँ हामीलाई सबैले सताएको भनिरहेको छ, मेरो प्रजाहरूलाई चाहिँ किन यस्तो भएको गिदोनले भन्दैछ। अनि परमप्रभुले के भन्नुभयो, मलाई मजा लाग्यो है। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा। हालेलुया। जो मान्छे चाहिँ आज परमेश्वरले अघि मैले तपाईँलाई भने, किन चाहिँ उसकोमा अब उसलाई परमेश्वरले बोलाउनु भएको थियो। हेर्नुहोस् त, कोही कोही बेला परमेश्वरलाई बोलाएको व्यक्तिहरू, चुनेको व्यक्तिहरू सबै खतरा खतरा हुन्छ भन्ने होइन। खतरा त्यतिखेर हुन्छौँ जब हामी उहाँसँग हिँड्न थाल्दछौँ, जब परमेश्वरसँग उहाँको चालमा हिँड्न थाल्दछौँ। यहाँनिर बाइबलले भन्दछ गिदोनको हृदयभित्र हलचल भइरहेको कुरा, अनि उसको भित्र काहीँ न काहीँ चाहिँ आफ्नो जातिहरूप्रति त्यो प्रेम रहेको कारणले गर्दा परमप्रभुले चाहिँ के भन्दै हुनुहुन्छ, गिदोन तँ नै जा। हालेलुया। आज कतिचोटि हामी डराएर बसिरहेका छौँ भने पास्टर विनयले जहिले भन्ने गर्नुहुन्छ, यदि आफूलाई निराशापनाहरू आएको छ भने अरूलाई सम्झाउन थाल्नु। जब हामी अरूलाई पुरा उत्साह दिँदा दिँदै दिँदा दिँदै हामी पनि उत्साहित हुन थाल्दछौँ। जब तपाईँलाई कष्ट आइरहेको छ, तपाईँ कष्टमा भएकोहरूको लागि प्रार्थना गर्नु थाल्नुहुन्छ नि, तपाईँले पनि छुटकाराको महसुस गर्न थाल्नुहुन्छ। यस्तै परमेश्वरले त्यही कुरो चाहिँ, त्यही नियमलाई चाहिँ यहाँनिर प्रकट गर्नुभएको छ। यहाँनिर परमेश्वरले के भन्नुभयो, गिदोन तँ नै जा, इजरायलीहरूलाई मिदानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने मै हुँ। हालेलुया। अस्ति धेरै एक महिना अगाडि मैले तपाईँहरूसँग प्रचार गरिरहेको थिएँ, परमेश्वरलाई प्रेम गर्दा आफ्नो सारा हृदयले, प्राणले, शक्तिले, आफ्नो सारा मनले। त्यसरी नै यहाँ बाइबलले के भन्दछ, परमप्रभुले गिदोनलाई भन्नुभयो, तँ इजरायलीहरूलाई बचाउनुको लागि मिदानीहरूसँग लडाइँ गर्नुको लागि जा, इजरायलीहरूलाई छुटकारा दिनुको लागि जा। अनि यहाँनिर परमेश्वरले के भन्नुभयो गिदोनलाई भन्दाखेरि, तँमा भएको शक्तिलाई चाहिँ, तँमा भएको बललाई चाहिँ यहाँ के भन्दछ भन्दाखेरि तँमा भएको बल प्रयोग गर भन्नुभयो। हालेलुया। कोही कोही बेला परमेश्वरले हामीलाई उहाँको कार्यको लागि छोडिदिनुहुन्छ, हामीले त्यो कार्यमा चाहिँ हाम्रो बलले भएसक अनुसार, बलले सकेसम्म हामीले प्रभुको सेवा गर्नुपर्छ। आमेन। कुनै कुनै कुराहरू गर्दा हामीले गनगनाउनु हुँदैन है। मलाई अझै पनि याद छ, मैले जब प्रभु यीशुलाई विश्वास गरेँ सानो उमेरमा बढ्दै बढ्दै गएँ, 13-14 वर्षको उमेरमा हुँदाखेरि हामी पास्टरलाई एकदमै माया गर्थ्यौँ, हाम्रो चर्चको पास्टरलाई। अनि हामी दुई तिनजना हामी युथहरू भेला हुन्थ्यो। कोही बेला पास्टर बाउको घरहरू हामी टाल्ने काम, पेपर है, त्यतिखेर बाँसको घरमा पेपरहरू टाल्ने, खबरी कागजहरू टाल्ने कुराहरू गर्थ्यौँ। त्यति मात्र होइन, त्यतिखेर हामीले उहाँहरूको टोइलेटहरूदेखि लिएर बाथरुमहरू सबै सफा गर्थ्यो। अनि जब अरू विश्वासीहरूको घरमा पनि हामी जाने गर्थ्यौँ, विश्वासीहरूलाई पनि हामीले सहायता गर्थ्यौँ, हामीमा जे कुरो छ हामीले उहाँलाई सहयोग गर्थ्यौँ। कोही बेला कसै कोही विश्वासीकोमा केही कुरो हुँदैन थियो, अनि हामीमा अलिकति हामी युथहरूले पैसाहरू भेला गर्थ्यौँ। त्यतिखेरको धेरै पैसा भनेको 5 रुपियाँ है, 5 रुपियाँ, डलर होइन है, 5 रुपियाँ पैसा हुन्थ्यो। अनि त्यस्तो 5 रुपियाँ 5 रुपियाँ भेला गर्दा पनि 50-60 रुपियाँ हुन्थ्यो। अनि त्यो पैसाले कसैले कसैलाई हामी सहायता गर्ने गर्छौँ। त्यो चाहिँ भन्नु खोजेको आफूमा भएको बलले, आफूमा जे गर्ने क्षमता छ त्यो क्षमताले हामीले अरूलाई सहायता गर्नुपर्छ भन्ने कुरो चाहिँ परमेश्वरले सिकाउनु भएको छ। यहाँनिर परमप्रभुले भन्नुभयो आफ्नो जातिलाई बचाउनुको लागि आफूमा भएको बललाई प्रयोग गर। अनि अन्तमा उहाँले के भन्नुभयो, किन भन्दाखेरि म तँसँग छु। हालेलुया। अब हामीले प्रभु यीशुलाई पाएका छौँ अनि प्रभु यीशुलाई पाएको कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ तपाईँ र मलाई दिएको छ। अनि पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ हामीलाई हरेक काम गर्नुको लागि सहायता गर्नुहुन्छ, जसले आफ्नो हृदय पवित्र आत्मालाई खोल्दछ। तर आफ्नै इच्छामा हामी जुनै काम पनि कुनै पनि कार्य गर्नु, म सपिङ जानुभन्दा अगाडि पास्टर विनयसँग सल्लाह गर्छु, अनि पास्टर विनयसँग पनि सल्लाह गर्छु, अनि म प्रभुसँग प्रार्थना गर्छु, प्रभु मैले यस्तो यस्तो कुराहरू सोचिरहेको छु, त्यो कुरो चाहिँ राम्रो भएको होस्, म प्रभुलाई धन्यवाद दिएर सल्लाह गरेर म जाने गर्छु। अनि जब जब म जान्छु कहिले पनि मैले खोजेको कुराहरू मैले फेल खाएको छुइनँ, जब म पवित्र आत्मासँग बातचित गरेर गर्छु। अनि एक दिन चाहिँ एउटा कमेडी पनि भएको छ, त्यो भन्नु मन लागिहाल्यो है। इबेमा अनलाइनमा सपिङ गर्नलाई हेरिरहेको थिएँ, यत्रोबाट ढुङ्गाको यो अचार कुट्ने जस्तो देखायो नि हो, हतार हतार एकदमै कहीँ कसैलाई नसोधिकन अब खुसी लागेर हतार हतार मगाएको। 15 दिन पछाडि घरमा आयो। अन्त म त स्पिड तल त्यो गाडी आउने ड्रप गर्ने, सामान ड्रप गर्ने गाडी आउने बित्तिकै स्पिड तल कुदेर गएँ। अनि यत्रो यत्रो बक्सा छ, अनि त्यहाँ नक्सामा त ठुलै देखाएको थियो, अनि भरे खोलेर हेर्दा त यत्रोबाट ढुङ्गा रहेछ, टिक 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 पानी केटाकेटीले खेल्ने जस्तो रहेछ है। अनि म यति हाँसेँ, मलाई सरम लाग्यो, माथि लिएर जानु पास्टर विनय हुनुहुन्थ्यो, सरम लाग्यो। मैले उहाँलाई भनेको थिएँ मैले दामी ढुङ्गा चाहिँ मगाएको छु अचार पिन्ने भनेको थिएँ नि हो। भरे जाँदाखेरि त्यो यत्रो ढुङ्गा रहेछ, मलाई यति सरम लाग्यो। अनि किन तल कुदेर जानुभएको थियो भन्नुभयो, मैले ढुङ्गा लिनु गएको थिएँ भन्दै मैले हाँसेर देखाएँ। अनि दुईजना एकछिन भक्कु हामी हाँसेँ है त्यो ढुङ्गालाई हेरेर। मैले बताउनु चाहेको, हामी चाहिँ कतिचोटि हाम्रै योजनामा गर्ने पठाउँदा कामहरू गरी पठाउँदछ, आफ्नै बुद्धिले, आफ्नै बलले, आफ्नै कुराले। तर बाइबलले भन्दछ, यहाँ के भन्नुभयो परमप्रभुले, तँ तेरो बललाई प्रयोग गर। अनि परमेश्वरले के भन्नुभयो, म तेरो साथमा छु। हालेलुया। जब जब परमप्रभु हाम्रो साथमा हुनुहुन्छ नि, जति पनि टिभीमा वचन सुनेर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यदि तपाईँहरू पनि यस्तो कमजोरी अवस्थाहरू भएर गइरहनु भएको छ, मेरो कोही पनि छैन, मलाई सहायता गर्ने कोही पनि छैन, मेरो परमेश्वर छैन, मलाई मेरो परिवारले हेरेन, मेरो सन्तानले हेरेन, मेरो मानिसले हेरेन भन्नुहुन्छ भने नि परमप्रभुले के भन्नुहुन्छ, म तेरो साथमा छु। Hallelujah. God is saying I am with you. परमेश्वर भन्दै हुनुहुन्छ तपाईँको त्यो भित्र हृदयको कुनाको एउटा पक्षमा तपाईँ निराश भइरहेको होला, तपाईँको काहीँ न काहीँ यीशुलाई पाएर पनि तपाईँको हृदयमा निराशा आइरहेको होला। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमप्रभुले आज प्रत्येक सुन्ने टेलिभिजनमा हेर्ने अथवा रेडियोबाट टिभीबाट हेर्नुहुने, परमेश्वरको वचन सुन्नुहुनेलाई पनि म यो उत्साह दिन चाहन्छु कि आजको दिनमा तपाईँ यदि त्यस्तो गहिरो अवस्थाबाट भएर जाँदै हुनुहुन्छ भने परमप्रभु भन्नुहुन्छ म तेरो साथमा छु। हालेलुया। यदि परमप्रभु नै साथमा हुनुहुन्छ भने हामीलाई कुनै कुरोको चिन्ता छैन, किन भन्दाखेरि उहाँले नै हामीलाई सृष्टि गर्नुभएको अनि हामी उहाँकै हौँ। अनि यहाँनिर गिदोनलाई के भन्नुभयो, म तँलाई पठाउने हो, म नै तँलाई पठाउने हो, म तँलाई पठाउने परमेश्वर हो, म तेरो परमेश्वर। अनि यहाँ तल म तपाईँलाई पढ्दै जान्छु ल।
गिदोनले भने, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? हेर्नुहोस् त, परमेश्वरले भन्दै हुनुहुन्छ गिदोनलाई, तैँले चाहिँ मिद्यानीहरूको हातबाट इजरायलीहरूलाई बचाउन सक्छस्। तर गिदोनले के भन्दैछ? अहो, गिदोनले भने, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्सेमा सबैभन्दा कमजोर छ। अब मेरो पिताको घरानामा म सबैभन्दा के छु? सानो छु। यहाँनिर बाइबलले भन्दछ, the creator, संसारलाई बनाउने, मानिसलाई सृष्टि गर्ने परमेश्वरले भन्दै हुनुहुन्छ, म तँलाई पठाउने छु, म तँसँग छु। सुरुदेखि 6 पदको सुरुदेखि पढ्दै आउनुभयो भने उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तँसँग छु, म तँलाई पठाउने छु भनेर भन्ने परमेश्वरलाई नै गिदोनले के भन्दैछ कि म यो कसरी गर्न सक्छु, म इजरायलीलाई कसरी बचाउन सक्छु? त्यति मात्र होइन, मेरो त सानो गोत्र छ, म त मनस्सेको पनि सानो गोत्रबाट आएको। आज तपाईँले आफूलाई हेरेर सोचिरहनु भएको होला, परमेश्वरले तपाईँलाई ठुलो ठुलो दर्शनहरू दिनुभएको होला, ठुलो ठुलो कामको लागि बोलाउनु भएको होला, अनि उहाँले सानो कामदेखि तपाईँमा सुरुवात गर्न चाहनुहुन्छ होला, अनि त्यो कुरो गर भन्दै हुनुहुन्छ तपाईँको हृदयमा। तर तपाईँले चाहिँ म चाहिँ सानो, अहिलेको समयमा हेऱ्यो भने है, सानो, अहिलेको विचारले भन्नु, सानो गोत्र भन्नाले म सानो जातको, सानो घरानाको, म त मान्छेको बिचमा गयो भने मान्छेले मलाई पत्याउँछ के त, मान्छेले मलाई जान्दछ के त? उसले के भन्दैछ, म त सानो एउटा इजरायलीहरूमा एउटा सानो मान्छे, त्यति मेरो बाउको घरानामा सानो मान्छे, त्यति मात्रै होइन, मेरो कुलबाट, मेरो घरानाबाट, मेरो जातबाट म सबैभन्दा सानो, म एकदमै कमजोर। बाइबलले के भन्दछ? उहाँ अघि गिदोनलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तेरोमा त्यो शक्ति, वीर मान्छे, the great warrior भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। तर गिदोनले चाहिँ भन्दैछ कि म सानो, म केही गर्नु नसक्ने, मेरो पिताको घरानाको म कान्छो छोरो भनेर उसले परमेश्वरलाई जवाब दिइरहेको छ। आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, एउटा पद पढ्न चाहन्छु है म तपाईँहरूको माझमा। जब म यो मलाई एकदमै मनपर्छ, पहिलो कोरिन्थी 1:27 26देखि नै म पढ्छु है, म तपाईँलाई भन्न चाहन्छु। किनभने भाइ हो, तिमीहरू आफ्नो बोलावटलाई विचार गर। परमेश्वरले हामीलाई के को लागि बोलाउनु भएको छ त्यसलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना शक्तिमान, धेरैजना खानदानीलाई बोलावट भएको छैन, तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमप्रभुले संसारको मूर्ख कुरोहरूलाई छान्नुभयो र शक्तिशाली कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारको निर्बल कुरोहरूलाई चुन्नुभयो। हालेलुया। मलाई एकदमै म त्यहाँदेखि उता पढ्नु झन् मजाले लेखेको छ। बाइबलले भन्दछ गिदोनले चाहिँ उसले सानो सम्झिरहेको छ। परमेश्वरले यहाँनिर पहिलो कोरिन्थी 1:26देखि 28सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि परमेश्वरले त्यही संसारको कमजोर कुरोहरूलाई टिपेर चाहिँ कमजोर कुरोहरूलाई ल्याएर चाहिँ उच्च स्थानमा राख्नु भएको छ। हालेलुया। तपाईँ र म पनि पापमा परेका थियौँ एक दिन। मलाई एकदमै याद आउँछ है, आजभन्दा मेरो जवानीपन चाहिँ एकदमै दुःखमा गएको है, धेरै कष्टमा मैले बिताएको। यो जवानी उमेर भन्दा अहिले पनि जवानै छु, तर पनि त्यो उमेर 14-15 वर्षको उमेर चाहिँ त्यो समय चाहिँ एकदमै कठिनाइमा गएको। अनि त्यो उमेरमा कति कुराहरू कमजोरीपनाहरू थियो। अनि त्यो उमेरमा चाहिँ परमेश्वरले रोज्नुभयो। अनि म धन्यवाद दिन्छु, त्यो कमजोरी उमेरमा पनि परमेश्वरले मलाई हात हातै बोक्नुभयो, उहाँले मलाई सम्हाल्नुभयो, अनि मेरो परिवारलाई सम्हाल्नुभयो। अनि म जहिले पनि बिहान उठेर जुनै घडी पनि म परमेश्वरलाई भन्छु, धन्यवाद तपाईँले मलाई त्यस्तो ठाउँबाट यो ठाउँमा ल्याउनु भएको लागि, तपाईँले मलाई त्यो पापबाट चुन्नु भएको लागि धन्यवाद, मेरो परिवारलाई बचाउनु भएको लागि धन्यवाद। यहाँनिर यो कोरिन्थीको पुस्तकले हामीलाई के याद दिलाउँछ भन्दाखेरि परमेश्वरले धेरै धनवानहरूलाई पनि चुन्नु भएको छ, तर टप लेभलमा आएको व्यक्तिहरू चाहिँ बाइबलमा हामीले पढ्यौँ भने जो कमजोर छ तिनीहरूलाई नै परमेश्वरले उच्च स्थानमा ल्याउनु भएको छ। हालेलुया। उच्च स्थानमा उहाँले राख्नु भएको छ, त्यो स्थानलाई उहाँले दिनुभएको छ। अब त्यो स्थान पाएकाहरू, हामीले प्रभु येशूलाई पाएर अनन्त जीवन पाएको व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो? त्यो अनन्त जीवनमा नै, पवित्रतामा नै, परमेश्वरको वचनमै, शुद्धतामा नै आफ्नो जीवन जिउनु पर्दछ। अनि यहाँनिर बाइबलले भन्दछ। अनि उसले आफूलाई देखायो, परमेश्वरले ठुलो मान्छे भनिरहनु भएको छ, तर उसले आफूले आफूलाई कमजोर देखाइरहेको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, यदि तपाईँ पनि अहिले यो अवस्थामा हुनुहुन्छ, आफूले आफूलाई कमजोर सोचिरहनु भएको छ, कसैले तपाईँलाई वास्ता नगरेको जस्तो लाग्ला, तपाईँ एक्लै भएको जस्तो लाग्ला, तपाईँमा केही कुरो छैन भनेर तपाईँ एकदमै निराशा भइरहेको होला, शरीरको अवस्था देखेर, घरको कमजोरीपनाहरू देखेर तपाईँ निराशा भइरहेको होला। म तपाईँहरूलाई आज यो प्रभुको वचनद्वारा उत्साह दिन चाहन्छु। यहाँ परमप्रभुले जब गिदोनले उसको कमजोरी देखाए नि, म सक्दिनँ भने नि, तब परमप्रभुले के भन्नुभएको छ 16 पदमा? परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु, औ तैले सारा मिदानीलाई एउटै मानिसलाई झैँ फ्याँक्नेछ, मलाई मार्नेछस् है। यो मलाई मजा लाग्यो। म अङ्ग्रेजी बाइबलमा पढिरहेको थिएँ, त्यहाँनिर के भन्दछ भन्दाखेरि है, God says I will be with you. परमेश्वरले पहिलोचोटि यहाँ गिदोनलाई के भन्नुभयो, जब उसले आफ्नो कमजोरी लिएर आयो नि परमेश्वर कहाँ, गिदोनलाई परमेश्वरले भन्नुभयो, तेरो कमजोरीमा पनि म तँसँग छु। हालेलुया। यदि तपाईँ त्यो कमजोरीपनामा हुनुहुन्छ भने मान्छेलाई देखाएर मान्छेको अगाडि बिलौना गर्दै नहिँड्नुहोस्। तपाईँको त्यो कमजोरीपना छ भने परमप्रभु कहाँ आउनुहोस्। परमप्रभु के भन्नुहुन्छ? म तेरो साथमा छु। मान्छे त एकछिन राम्रो हुँदा साथमा हुन्छ, एकछिन मन नपर्दा फेरि भागिहाल्छ। त्यो मान्छेको स्वभाव नै, नेचर नै हो। तर म तपाईँलाई बताउन चाहन्छु, परमप्रभु त्यस्तो हुनुहुन्न। उहाँ चाहिँ तपाईँ र मेरो कमजोरतामा पनि हामीलाई के भन्नुहुन्छ? 16 पद हेर्नुहोस् त। परमप्रभुले जवाब दिनुभयो, म तँसँग छु। परमप्रभुले आज हाम्रो वर्ड एन्ड लाइफ मण्डली र अरू मण्डली मानिसहरूलाई, परमेश्वरको जनहरूलाई भन्दै हुनुहुन्छ, म चाहिँ तँसँग छु। अनि परमेश्वर अङ्ग्रेजी बाइबलले के भन्दछ भन्दाखेरि, you will strike all the, यहाँ बाइबलले यस्तो भन्दछ, तिमीले चाहिँ स्ट्राइक गर्नेछौ कि तिमीले चाहिँ मिदानीहरूलाई, त्यो अमालेकीहरूलाई चाहिँ, मिडनाइट्सलाई अनि अमालेकीहरूलाई चाहिँ बाइबलले के भन्दछ भन्दाखेरि परमेश्वरले भन्नुभयो गिदोनलाई, त्यो अमालेकीहरूलाई त्यत्रो हजारको सङ्ख्यामा छ अमालेकीहरू, त्यत्रो हजारको सङ्ख्यामा छ मिदानीहरू, तर तैँले चाहिँ तिनीहरूलाई एउटा मान्छेलाई पछारेको जस्तै गरेर तैँले पछार्नेछस्। हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मा तपाईँ र ममा हुनुहुन्छ। उहाँले संसारको पापहरूमाथि विजय दिने शक्ति उहाँमा छ। अनि पवित्र आत्माले तपाईँ र मेरो कमजोरतालाई लिइसक्नु भएको छ। जब हामी उहाँको उपस्थितिमा आउँछौँ भने नि पवित्र आत्माले हामीलाई यस्तो सामर्थ्य दिनुहुन्छ, हामी सबै कमजोरीपनालाई बिर्सी पठाउँदछौँ, सबै रोगहरूबाट हामी छुटकारा पाइ पठाउँदछौँ। तपाईँमा म भएको सबै कमजोरीहरू हराएर जान्छ, सबै पीडाहरू हराएर जान्छ। तपाईँको भित्रभित्र बाहिर हाँसिरहनु भएको छ, अरूले हेर्दा किच्चा हाँसिराख्नु भएको छ, तर भित्र मनमा काहीँ न काहीँ डर लुकिरहेको छ। यो दुर्बलतामा पनि परमेश्वर भन्दै हुनुहुन्छ, त्यो डरको अवस्थामा पनि परमेश्वर भन्दै हुनुहुन्छ, I am with you. Hallelujah. म तेरो साथमा छु, म तँलाई सम्हाल्ने छु, म तँलाई सुरक्षा दिनेछु। अनि यहाँदेखि उता तपाईँ 24 सम्म पढ्दै जानुभयो भने त्यहाँनिर के भन्छ भन्दाखेरि यहाँनिर बाइबलले भन्दछ, अनि गिदोनले के भन्दछ, यदि साँच्चै तपाईँ परमेश्वर नै मसँग बोल्नु भएको हो भने, यदि तपाईँ नै परमेश्वर हो भने, 18, तपाईँले 18 पददेखि उता पढ्दै जानुभयो भने के पाउँछ भन्दाखेरि गिदोनले भन्छ, मलाई एउटा चिन्ह दिनुहोस्, Give me one sign, मलाई एउटा चिन्ह दिनुहोस्, ताकि म त्यो चिन्हलाई देखेर चाहिँ जब त्यो चिन्ह हुन्छ नि अनि म थाहा पाउँछु कि तपाईँ चाहिँ मेरो परमेश्वर मसँगै हुनुहुने मेरो परमेश्वर हुनुहुँदो रहेछ। आज तपाईँहरू सबैलाई म भन्न चाहन्छु, परमप्रभुले तपाईँ र मलाई एउटा चिन्ह दिनुभएको छ। याद छ, यीशु चाहिँ तपाईँ र मेरो लागि हुनुहुन्छ। उहाँ चाहिँ स्वर्गीय रिताएर स्वर्गीयलाई छोडेर तपाईँ र मेरो लागि आउनुभयो अनि त्यही परमेश्वरलाई हामीले पाएका छौँ। अनि यीशु चाहिँ स्वर्गीयको परमेश्वर हुनुहुन्छ। हामीलाई मृत्युदेखि जीवनमा सार्न सक्ने, हामीलाई पापबाट जीवनमा लान सक्ने, हामीलाई आत्मिक मृत्युबाट जीवनमा सार्ने चाहिँ येशू हुनुहुन्छ। अनि त्यही परमेश्वरको सेवा गर्ने चाहिँ हामी हो। अनि यहाँनिर बाइबलले के भन्दछ भन्दाखेरि गिदोनले भन्दछ, प्रभु यदि तपाईँ मसँग बोल्नु भएको हो भने नि तपाईँ एकछिन यहाँ उभिँदै गर्नुहोस् कि म चाहिँ गएर भेटी लिएर आउँछु, म चाहिँ गएर केही खानेकुरोहरू पकाएर आउँछु। अनि मलाई कति मजा लाग्यो है, म यहाँ पढिरहेको थिएँ। त्यहाँदेखि परमेश्वरले के भन्नुभयो गिदोनलाई भन्दाखेरि नि, तब 18 पदले भन्छ, बिन्ती छ मैले मेरो भेटी लिएर तपाईँको सामु नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, तँ नआउन्जेल म यहीँ बस्नेछु। हालेलुया। यदि परमेश्वरले तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र मलाई सफलता दिनुको लागि, तपाईँ र मलाई जीवन दिनको लागि उहाँ पर्खन सक्नुहुन्छ भने तपाईँ र म पनि उहाँको लागि धीरज धर्न सक्नु पर्यो। हालेलुया। तपाईँ र म पनि हामीले कोही बेला भनेको झट्टै नआउला, विशेष गरी यो समयमा हामी घरको कुराहरू गरिरहेका छौँ अनि कति कोही बेला प्रार्थना गरिरहेका छौँ अनि अर्कोले पनि आएर सोध्छ, पास्टर बाउ कहिले घर, पास्टर बाउ कहिले घर? अनि त्यो कुरामा हामी प्रतीक्षा गरिरहेका छौँ, परमेश्वरलाई धन्यवाद दिइरहेका छौँ। परमेश्वरले उहाँको समयमा गर्नुहुनेछ। हालेलुया। अनि यहाँनिर गिदोनलाई परमेश्वरले भन्नु, मलाई मजा लाग्यो है, प्रभु कति साह्रो माया गर्नुभएको, कति धेरै माया गरेको। गिदोनले उसको साथी जस्तै, फ्रेन्ड जस्तै भन्दैछ, म नआउन्जेल तपाईँ यहीँ पर्खिरहनु होला। अनि परमेश्वरले के भन्नुभयो? परमप्रभुले, तिमी नआउन्जेल म तिमीलाई यहीँ पर्खिरहनेछु। आज म तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर, हामीले प्रभुलाई पाएर पनि हामी संसारतिर हामी लाग्छौँ, हाम्रो इच्छामा हामी कुदिरहेका हुन्छौँ, परमेश्वरलाई बिर्सिरहेका हुन्छौँ, तर परमप्रभुले चाहिँ हामीलाई उहाँ पर्खिरहनु भएको छ। अब हामी परमेश्वर हामीलाई पर्खिरहनु भएको छ भने तपाईँ र मेरो समय यो कि उहाँ कहाँ फर्केर आउने। हालेलुया। हाम्रो सबै कमजोरीहरूलाई छोडेर, हाम्रो सबै बहानाहरूलाई छोडेर, हामीले देख्ने शरीरको सबै अभिलाषाहरूलाई छोडेर, अनि सबै संसारको कुरोहरूलाई छोडेर, सबै अधर्मको कुरोहरूलाई छोडेर, सबै गलत निर्णयहरूलाई छोडेर, सबै भित्र दुःखहरूलाई छोडेर, सबै कुरोलाई छोडेर परमेश्वर कहाँ आउनुहोस् है। परमप्रभुले के भन्नुहुन्छ? अघि मैले तपाईँलाई भने, God says I am with you. यो मैले भनेको होइन है, यो मैले I am with you भनेर त भरे छोडेर जानु सक्ला, तर परमप्रभुले भन्दै हुनुहुन्छ, जसले तपाईँ र मलाई बनाउनु भयो, जसले तपाईँ र मलाई प्रेम गर्नुभयो, त्यो परमेश्वरले भन्दै हुनुहुन्छ, म तेरो साथमा छु, म तँलाई पर्खिरहनेछु। अनि यहाँनिर 22 र 23 भन्छ, अनि गिदोनले चाहिँ उसले सबै त्यो बलिदानहरू तयार गरेर लिएर आउँछ। अनि स्वर्गीय दूतले चाहिँ गिदोनलाई भन्छ, तैँले ल्याएको त्यो बनाएर ल्याएको खानेकुरा चाहिँ तैँले यो ढुङ्गामाथि राख भन्नुहुन्छ है। अनि त्यो ढुङ्गामा राख्ने बित्तिकै के हुन्छ, त्यो ढुङ्गाबाट आगो निस्केर चाहिँ त्यो सबै खानेकुराहरू चाहिँ त्यहाँ हराउँछ। अनि गिदोनलाई यति डर लाग्छ, ओहो मैले त परमेश्वरको स्वर्गीय दूतलाई देखेँ, अब म मर्छु, ला हो मैले परमेश्वरलाई देखेँ। गिदोन एकदमै डराएको छ, ऊ एकदमै एकदमै भित्रबाट डराएको छ। अनि त्यहाँदेखि 22 पदले भन्दछ, हेर्नुहोस् त, तब गिदोनले तिनी त परमप्रभुका दूत हो रहेछन् भनी थाहा पाएर भने, हाय परमप्रभु परमेश्वर, यो त साँच्चै पो रहेछ, मैले प्रभुका दूतलाई आम्ने सामने देखेँ। अब 23 र 24 पढेर म अन्त गर्न चाहन्छु। तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति होस्, नडरा, तँ मर्ने छैनस्। हालेलुया। फेरि पनि परमेश्वरले भन्नुभयो, गिदोन शान्ति, शान्ति हो, नडरा, यहाँनिर परमेश्वर मर्ने छैनस्। अनि 24 पदले भन्दछ, गिदोनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर त्यसको नाउँ यहोवा सलोम राखे औ आजको दिनसम्म पनि अबिएजरीको ओप्रामा छ। म तपाईँहरूलाई बताउन चाहन्छु, यहाँनिर बाइबलले भन्दछ, जब गिदोनलाई भित्र रूपमा निश्चयता भयो नि, परमप्रभु उसँग बोल्दै हुनुहुन्छ, तब गिदोनले के गरेको छ भन्दाखेरि उसले चाहिँ त्यहाँ एउटा वेदी बनाएर चाहिँ परमेश्वरको आराधना गरेको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, अहिलेको समयमा चाहिँ हामीले त्यस्तो माटोको वेदीहरू अथवा केही माथि माथि बलिदानको कुराहरू गर्नु पर्दैन, तर बाइबलले यो कुरा हामीलाई याद दिलाउँछ कि तपाईँ र म नै पवित्र आत्माको लागि वेदी हो। हालेलुया। हामी नै पवित्र आत्माको लागि तयार गरेको यहाँ अल्टर हो। तपाईँ र म नै परमेश्वरको लागि तयार गरेको, परमेश्वरले पापबाट तानेर खिचेर निकालेको, परमेश्वरले चुनेको जाति चाहिँ तपाईँ र म, परमेश्वरले बोलाउनु भएको, प्रेम गर्नुभएको छोराछोरी चाहिँ तपाईँ र म हो। अनि यो वेदी जुन यो शरीर छ, यो शरीरलाई चाहिँ हामी परमेश्वर कहाँ दिउँ। हालेलुया। अनि यो वेदीमा के हुन्छ थाहा छ? वेदीमा जहिले पनि बलिदानको कुराहरू हुन्छ। अनि यो शरीर चाहिँ हामी परमेश्वरलाई दिएर भनौँ, जसरी गिदोनले उसले आराधना गर्यो नि, त्यो वेदी बनाएर परमेश्वरलाई महिमा दियो, त्यसरी यो जीवन जब हामी परमेश्वरलाई दिन्छौँ नि, बाइबलले भन्छ यो जीवनबाट परमेश्वरको महिमा हुनेछ। हालेलुया। यो वेदीबाट चाहिँ परमेश्वरको आराधना हुनेछ, परमेश्वरलाई प्रशंसाको कामहरू हुनेछ, परमेश्वरको मनपर्दो काम हुनेछ। अनि त्यहाँबाट चाहिँ अन्तिममा गिदोनले के गरेको छ? 24को अन्तिम खण्डले भन्दछ, जब त्यो वेदीको नाउँ चाहिँ के राखेको छ, एउटा वेदी बनाएर त्यसको नाम चाहिँ के राखेको छ? यहोवा सलोम। यो हिब्रूमा छ। यसलाई हामी जब यसको अर्थ खोल्दाखेरि चाहिँ के हो भन्दाखेरि परमप्रभु शान्ति हुनुहुन्छ, शान्ति हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ। उसले त्यो वेदीको नाम चाहिँ शान्ति राखेको छ। अब तपाईँ र म अहिले प्रभु यीशुलाई विश्वास गरेको कारण यो जीवन हामीले यीशुलाई दिएका छौँ। अब यो जीवन चाहिँ ख्रीष्टमा के छ त? सलोम सलोम, शान्ति छ। यो जीवनमा चाहिँ जो जो व्यक्तिले साँचो तरिकाले यीशुलाई आफ्नो जीवन दिन्छ नि, त्यो व्यक्तिको साँच्चै म भन्छु, त्यो व्यक्तिको हृदयमा चाहिँ शान्तिले बास गर्छ। किन? किन भन्दा बाइबलले भन्दछ परमप्रभु शान्ति हुनुहुन्छ। आज त्यस्तो शान्ति दिने परमेश्वरलाई हामीले पाएका छौँ। र म तपाईँहरूलाई अन्तमा मण्डली परिवारलाई यो उत्साह दिन चाहन्छु। यो 2 महिना 3 महिनाको समय चाहिँ हाम्रो लागि धेरै कठिनको समय भयो। यो बिमारको कारणले, रोगको कारणले गर्दाखेरि हामीलाई धेरै डर त्रास भयो, हामीलाई धेरै निराशापनाहरू भयो, कति अभावमा भएर जानु पर्यो, कति कठिनाइमा भएर जानु पर्यो, कति थुकाएर कुराहरूमा जानु पर्यो, कति मान्छेहरूले गिल्ला गर्यो। जब जब म फेसबुकमा हेर्ने गर्छु अनि म हाँस्ने गर्छु, यो वचन प्रचार गरेको धेरै धेरै मान्छेहरूले गिल्ला गरिरहेको हुन्छ, तर पनि उनीहरूको लागि पास्टर विनय र म आशीर्वादको कुराहरू, आशिषको कुराहरू बोलिदिन्छौँ। उहाँहरूको जीवनमा शान्ति होस्, शान्ति होस् भनेर हामी भन्ने गर्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो समयले, यो 3 महिनाको समयले तपाईँलाई धेरै निचोरिएको होला, तपाईँको आत्मालाई एकदमै थिचेको जस्तो महसुस भएको होला, तपाईँलाई एकदमै एट्याक गरेको जस्तो महसुस भइरहेको होला, तपाईँलाई एकदमै दुःख भइरहेको तपाईँलाई महसुस भएको होला। तर म तपाईँलाई अन्तमा भन्न चाहन्छु, जुन शीर्षक मैले तपाईँलाई भने, God says, I am with you. परमप्रभु भन्नुहुन्छ म तेरो साथमा छु। यो कठिनाइमा पनि अब हेर्नुहोस् त, परमप्रभु हामीसँग हुनुहुन्छ भने हामीलाई डर त लाग्छ, तर पनि परमेश्वरको वचनले के भन्छ? म तेरो साथमा छु। परमप्रभु भन्नुहुन्छ म तेरो साथमा छु, म तँलाई सम्हाल्नेछु, म तँलाई बुद्धि ज्ञान दिनेछु, म तँलाई बाटोहरू देखाउनेछु। अघि तपाईँलाई मैले यशैया 55:8 पढेर सुनाएँ। परमेश्वरको विचार चाहिँ हाम्रो जस्तो विचार होइन, हाम्रो विचार घुमिरहन्छ, हाम्रो योजनाहरू फेरिरहन्छ, तर परमेश्वरको योजना चाहिँ एकदमै अद्भुत छ। तपाईँ र मेरो लागि आनन्दको त्यो अद्भुत, त्यो साधारण एउटा सिम्पल मान्छेलाई हेर्दा के भन्नुभयो परमेश्वरले? त्यो चाहिँ माइटी वरियर भन्नुभयो। तपाईँ र मलाई पनि परमेश्वरले हेर्दाखेरि आत्मिकी जीवनको एकदमै शक्तिशाली योद्धा देख्नुहुन्छ उहाँले। हालेलुया। तपाईँ र म भित्र भएको त्यो सबै कमजोरीपना प्रभुलाई दिउँ अनि उहाँले भन्दै हुनुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुहुन्छ। यदि बनाउने परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ भने उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। तपाईँ र मलाई सधैँ प्रेम गरिरहनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र म प्रभु कहाँ फर्कौँ र उहाँलाई प्रेम गरौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। तपाईँ सबैलाई, मण्डली परिवार सबैजना खुसी रहनुहोला। अब चर्च चाँडै खुलिसकेको छ, हामीले खबरहरू सुनिसकेका छौँ, प्रार्थनाको जवाबहरू आइसकेको छ। परमेश्वरलाई धन्यवाद दिउँ अनि पास्टर विनयलाई पनि धन्यवाद। सबैलाई जय मसीह।
मण्डली परिवार सबैलाई जय मसीह। हामी धेरै खुसी छौँ आजको दिनमा शक्तिशाली रूपमा परमेश्वरको वचन तपाईँहरूको माझमा आएको छ र हामी यो वचनबाट धेरै आशिषित भएका छौँ। आउनुहोस्, हामी ठुलो ताली बजाएर प्रभुको दासीलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि म तपाईँलाई यो बताउन चाहन्छु, 28 तारिक, जुन 28 तारिकदेखि हामी सङ्गति सुरु गर्दैछौँ र यसमा धेरैवटा प्रिकसनहरू चाहिँ छ, तर पनि सन्डे स्कुलको नानीहरूलाई चाहिँ अहिले हामीले चर्चमा ल्याउन नसक्ने अवस्थाको भएको छ। घरमा एकजना बरु बसेर चाहिँ सन्डे स्कुलको नानीहरूलाई तपाईँहरूले घरैमा हेरिदिनु भयो भने अनि अरू परिवार चाहिँ आउनुभयो भने धेरै राम्रो हुन्छ। र आउँदाखेरि पनि विभिन्न सोसल डिस्टेन्सिङहरू मान्नुपर्ने कुराहरू हामी पछाडि तपाईँलाई बताउनेछौँ। र आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना गरेर, आशिषको प्रार्थना गरेर हामी आजको सेवकाईलाई यतिमै अन्त गर्नेछौँ। स्वर्गीयमा बस्नुहुने प्रभु, हामीलाई तपाईँले यो समय दिनुभएको छ। हामी सबै परिस्थितिमा तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। र प्रभु, आजको दिनमा हामी यो प्रार्थना गर्छौँ, एक एकको जीवनमा तपाईँको ठुलो निगाह रहेको होस्, परिवारमा, काममा, स्वास्थ्यमा, वैवाहिक जीवनमा, सन्तानहरू हुर्काउनु पर्ने समय, सबै कुरोहरूमा तपाईँको हामी आशीर्वादलाई बोल्दछौँ। प्रभु, तपाईँको वचनले प्रतिज्ञा गरेको गर्मी महिनामा पनि त्यो चिन्तित हुने छैन। यर्मिया 17 अध्यायमा 7 र 8 पदले भनेअनुसार समस्याको समयमा पनि ऊ चिन्तित हुने छैन, किनभने उसको आफ्नो जरा चाहिँ पानी जो येशू हो मुहान समय जोडिएको छ, जो हुनुहुन्छ। प्रभु परमेश्वर धन्यवाद, तपाईँले हामी एक एकलाई हरियाली राख्नुहुनेछ र ऋतुमा फलहरू फल्नेछ। धन्यवाद। सबै कुरोहरूमा तपाईँले हाम्रो मण्डलीका एक एकमाथि तपाईँको निगाह हामी बोल्दछौँ। धन्यवाद येशू प्रभुको नाममा। आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र शान्ति हाम्रो वर्ड एन्ड लाइफ चर्चका हरेक व्यक्तिहरूमा जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म सधैँभर एक समान भइरहोस्। मण्डली परिवार सबैलाई जय मसीह। आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।